नेपाली पर्खिरहनु भएको छ।
भर्ने यन्त्र पनि अगाडि तयारी अवस्थामा राखेको, धेरैले दीप प्रज्वलन गर्ने भएकोबाट कुनै आगजागी नलागोस् भनेर यस्तो देख्न सकिन्छ।
खपरबाट आउनुभएको प्रहरी खोजखबर कक्षामा सम्पर्क गर्नुहोला। हजुरको माइजू शान्त नेपाली पर्खिरहनु भएको छ।
महानगर नेपाली यसरी एम्बुलेन्स,
सिन्धुलीबाट आउनुभएको ब्रह्मा श्रेष्ठ र विशाल श्रेष्ठ हजुरहरू जहाँ हुनुहुन्छ यो आवाज सुन्नु भएको छ भने यस प्रहरी खोजखबर कक्षामा आइदिनु होला।
प्रहरी र यसरी सम्पूर्ण सुविधाहरू चाहिँ यहाँ
हजुरलाई हजुरको बुबा केशव श्रेष्ठ पर्खिरहनु भएको छ।
आदरणीय भक्तजनहरू, भिडभाडको समय छ। तपाईँको अगाडि पछाडि शङ्कास्पद व्यक्ति देख्नुभयो भने तुरुन्त नजिकैको प्रहरीमा खबर गर्न नबिर्सनुहोला।
दुधको चिया, कालो चिया भनेर
ढकाल, तपाईँ जहाँ भए पनि खोज खबर शिविरमा आउनुहोला। तपाईँको बुहारी अप्सरा ढकालले पर्खेर बसिरहनु भएको छ। पशुपति क्षेत्र विकास कोषको समन्वयमा सामुदायिक प्रहरी तथा शक्ति महिला समूहद्वारा सञ्चालन गरिएको यो खोज खबर शिविर 2 नम्बर गेट अगाडि।
महाराजगञ्जबाट आउनुभएको ईश्वर भूषाल, महाराजगञ्जबाट आउनुभएको ईश्वर पाण्डे, हजुर जहाँ हुनुहुन्छ यो आवाज सुन्नु भएको छ भने यस प्रहरी खोजखबर कक्षामा आइदिनु होला।
कुकुर दाहिने काठ पनि बेच्न ल्याइरहेको छ भाइहरूले, देख्न सकिन्छ कुकुर दाहिने काठ।
यो आवाज सुन्नु भएको छ भने यस प्रहरी खोजखबर कक्षामा आइदिनु होला। हजुरलाई हजुरको कृष्ण कुमार खत्री पर्खिरहनु भएको छ।
माकलबारीबाट आउनुभएकी सुमित।
अब चाहिँ तलतिर जाने छुट्टी हुँदैछ। अब म तलतिर जाँदैछु, माथिमा आइयो। अब चाहिँ यस्तो छ दृश्य, देख्न सक्नुहुन्छ। यो सबै बत्ती जगाइरहेका छन्। ठुलो दृश्य यस्तो छ, माथिबाट लिएको देख्न सकिन्छ। अब म तलतिरै लाग्दैछु। म अघि नै आउँदाखेरि उताबाट चढेको थिएँ, अब अहिले यताबाट चाहिँ पशुपतिकै गेटमा पुगिन्छ भने म यहाँबाट बाहिरतिर लाग्दैछु। अब बाहिरै लाग्छु। यस्तो छ दृश्य यहाँबाट देखेको। अब म चाहिँ तलतिर लाग्दैछु। अब चाहिँ तलतिर लागिन्छ। रातिको दृश्य हो, त्यति प्रष्ट नहोला, तैपनि हेरिदिनु होला। यसरी लामाद्वारा पनि पाठ पूजा गराउँदै यस्तो छ। र म चाहिँ तलतिर लाग्दैछु। देखिहाल्नुहुन्छ तपाईँहरूले दृश्य तल लागिँदैछ। अँध्यारो छ माथि वनमा। कैलाशको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, राम्रै छ। अँध्यारो भए पनि खचाखचै भरिएको छ। मान्छेहरूले आफ्नो पितृहरूको सम्मानको लागि काम गरिरहेका छन्। अब यस्तै हो, देख्न सक्नुहुन्छ। अब चाहिँ मलाई गर्मी नै भयो, म चाहिँ टोपी फुकाल्दैछु। टोपी फुकालेर फेरि घुमेर तपाईँहरूलाई दृश्य दिनेछु। टोपी साह्रै गर्मी भयो।
यहाँबाट चाहिँ बाटो तलतिर जाने रहेछ। यो बाटो कहाँ जाने होला, उता गुजेश्वरीतिर झर्ने होला। ल यस्तो माथिबाट यस्तो दृश्य देखिरहेको छ। फेरि तपाईँहरूलाई म तल लगेर काहीँ यसो केही दृश्यहरू देख्यो भने म फेरि खिचेर देखाउने छु। त्यतिखेरसम्म चाहिँ यस्तो छ कैलाश डाँडा माथिको दृश्य चाहिँ तपाईँहरूले देख्नुभयो, यही हो। ल म चाहिँ यहाँबाट अब फेरि तलतिर लागिरहेको छु। अब हेरौँ बजार यस्तो छ, चाय अनि यसरी देख्न सकिन्छ। खुल्ला आकाशमुनि रात बिताउनु भनेको ठन्डी पनि चिसो बढिरहेको छ। यस्तो छ दृश्य, तलबाट यस्तो तलसम्म देख्न सकिन्छ हो, माथिसम्म जहाँसम्म देखिन्छ त्यहाँसम्म चाहिँ भिडम भिडा तलदेखि माथिसम्म देखिरहनु भएको छ तपाईँहरूले। अब म यहाँ घुमेर देखेर चाहिँ नाइट बस रात्रि बजार पनि छ, चिया खानको लागि भोजन तपाईँलाई सबै चिजको सुविधा छ। यहाँ बजारै पनि लागेको छ। यस्तो छ, पानी चिया सबै व्यवस्था रहेछ। यस्तो छ। अलिकति अगाडिसम्म गएर अनि चिया खानु पर्ला। यतातिर आएर चिया कस्तो छ हेरौँ। यस्तो छ बजारको व्यवस्था पनि भएको, सुन्तला केरा फलफुलदेखि लिएर सबै चिजको व्यवस्था गरिएको छ। यस्तो छ। यो राति बजार हो, यहाँ देख्न सकिन्छ। बत्ती बाल्ने मान्छे, मादी बाल्ने मान्छेहरूको खचाखच यो चौरमा पनि भरिएको छ। यस्तो छ। ल यस्तो छ दृश्यहरू यस्तो छ। म पारी एकचोटि गएर तपाईँहरूलाई बजार बौद्धतिरको दृश्य पनि देखाउँछु म। यस्तो कैलाश माथि डाँडाको दृश्य यस्तो देख्न सकिन्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। खचाखच भरिएको छ, ठाउँ छैन। कति मान्छेहरू चाहिँ अहिले आउँदै गरेका पनि छन्, कतिले जगाइसकेका छन् र कतिले चाहिँ ठाउँ भर्खर बनाउँदैछन् भने यहाँ माता पनि देख्न सकिन्छ। जय शिव शम्भु भोले बाबा कैलाशपति पशुपतिनाथ बाबा यस्तो छ। ल छेउ छेउमै फाड्न त फाँड्दै रहेछ, फाँडे पनि मान्छेहरू चाहिँ यसरी बसेको देख्न सकिन्छ। ल यही म जाँदैछु छेउ छेउसम्म पनि तपाईँहरूलाई देखाउने छु। यसरी दृश्य पारिपट्टि बौद्धनाथको दृश्य यस्तो देखिन्छ। बौद्ध काठमाडौँ देख्न सकिन्छ यहाँबाट। यो दृश्य यस्तो छ। यसरी टाढा टाढासम्म पनि बसिरहेका छन्। दृश्य यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई यो जस्ताको तस्तै म भोलि अपलोड गरेर देखाउने छु र यताबाट कहाँ पुगिने होला त्यता नै गएर देखाउने छु म। कैलाशमाथिको चौरको सिन यस्तो छ, खचाखच यहाँ पनि भरिएकै छ।
देख्न सकिन्छ। तलभन्दा नि अझ यहाँ चाहिँ चौरमा चाहिँ एकदम देख्न सकिन्छ यस्तो छ। मादी बालिरहेको छ, देख्न सकिन्छ। चौरमा बजार व्यवस्था गरिरहेको छ। भक्तालुहरू यसरी बसिरहनु भएको छ। आफ्नो आफ्नो पितृहरूलाई सम्मान गरेर यो चौर माथिको दृश्य हो। यहाँबाट चाहिँ म खिचेर देखाउँदैछु तपाईँहरूलाई। यस्तो छ। बाटो जारी भए पनि आज खचाखचै भरिएको छ। म अलिक परसम्म गएर देखाउने छु तपाईँहरूलाई। यस्तो छ। कैलाशबाट देखिएको तलको दृश्य यस्तो छ। यहाँ जाली लगाएको भएर जालीबाट भए पनि खिचेर देखाइरहेको छु।